महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। अब भगवान साम्ब सदाशिवजीलाई क्रोध शान्त गर्दै बक्सु आशुतोष, हे शशिशेखर, हे चन्द्रमौली, भगवान शङ्कर भोले बाबा क्षमा राख्नुभयो बक्सु भगवान भनेर गौरी शङ्कर प्रभुको प्रार्थना। भगवान शङ्करको प्रार्थना गर्दा कुन कुन देवताले प्रभुको प्रार्थना गरे, क्रोध शान्त गरेर दक्ष प्रजापतिको प्राण रक्षा गरिदिनुहोस् भनेर प्रार्थना गर्नेमा पहिलो नम्बरमा ऋत्विकहरूले, त्यसदेखि पछाडिबाट सदस्यहरूले, रुद्रले, भृगु ऋषिले, इन्द्र महाराजले, ऋषिहरूले, सिद्धिगणहरूले, अनि त्यसपछि लोकपालहरूले मात्रै होइन योगेश्वरहरूले, ब्रह्माजीले, देवताहरूले, गन्धर्वले, अप्सराले, विद्याधरले, ब्राह्मणले प्रसिद्ध पार्नका निमित्त सारा सम्पूर्ण देवताले बिन्ती गरे, मेरो परमात्मा शङ्कर शशि शेखर चन्द्रमौली आशुतोष भगवान। बिन्ती गरेपछि ल ठिकै छ, यसमा अन्यथा हुन सक्दैन, अब मै नै यसको निमित्त तयारी हुन्छु भन्ने बारेमा परमात्मा गम्भीर सोच राखी बक्स्यो र दक्ष प्रजापतिकी पत्नीको प्रार्थनाबाट र देवताबाट प्रसन्न भई बक्सेको भगवान प्रभु दक्ष प्रजापतिलाई मैले पशु बनाइसकेको कारणले शब्दमा यसलाई मैले पशु नै बनाउनु पर्छ भनिकन पछिल्लोपट्टि मुन्टो फर्काएर शिर बोकाको ल्याएर जोडिदिन्छु, हुन्छ भन्ने हुकुम भयो। भगवान हुन्छ प्रभु, सर्वनाश भन्दा अर्धनाश जाति भनेर अब पति देव बोकाको टाउको ल्याएर पछाडिपट्टि मुन्टो जोडेर राखिदिनु भयो, उग्र पशु बनाइदिनु भयो। अनि भृगुले मेरो दारी पाम भन्नुभयो, ललाउ भनेर दारी दिनुभयो, बोकाको दारी ल्याएर पण्डितलाई टाँसिदिनु भयो। पण्डित त अहिले त बोके दारी। र अनि त्यसदेखि पछाडि भगाको दाँत, कुसाको दाँत फालिदिनु भयो र भगाको जब आँखा फुकाल्नु भएको थियो तिनको पनि बोकाको आँखा र बोकाको दाँत ल्याएर राखिदिएर चपाउन सक्ने र चाट्न सक्ने बनाउनु भयो दाँत। अहिलेको हालिया दाँत जस्तो चपाउन नमिल्ने, चाट्न र पिउन हुने अरू जात हुँदैन। अनि त्यति भइसकेपछि फेरि जब यस्ता प्रकारले कार्यक्रम पूर्ण भयो, महाराज परीक्षित सारा सम्पूर्ण प्रकारबाट आफ्नो काम पुरा भइसकेपछि अनि साम्ब सदा शिवजीको साराले बिन्ती गरे। अनि सती देवी रूपी महारानीलाई साथमा राखेर 7 करोड 50 लाख पीठ उत्पादन शक्ति प्रभुले तयारी गर्नुभयो। अनि म हिमाचल राजाकी छोरी महारानी पार्वतीका रूपबाट प्रकट हुनुभयो र कार्य सम्पादन भएको छ। महाराज परीक्षित, यो हजुरलाई मैले प्रस्तुत गरेँ। अब भृगु नाम गरिएको ऋषिबाट यज्ञ पूर्ण भएको यो जानकारी पनि मैले हजुरलाई बताएँ। बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भनेर महाराज परीक्षितलाई शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ। हरे बडो प्रेमपूर्वक लौ त राजन परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर राजा परीक्षितलाई शुकदेव स्वामी शाश्वत उपदेशको बारेमा आज्ञा गर्नुहुन्छ। र लौ भगवान साम्ब सदाशिवजीको त्यस ठाउँमा ठुलो सम्मान गरियो, भगवान शिवजीको तुति बिन्ती गर्यो, जसले यस कथालाई श्रवण गर्छ भनेदेखि शत्रु दमन हुनेछन्, शङ्का छैन भनेर राजा परीक्षितलाई आज्ञा गरिबक्स्यो। साम्ब सदाशिवजीको तुति बिन्ती भो महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरि उत्तनपाद राजाका छोरा ध्रुवोपाख्यान सुन्न पाऊँ भनेर अब महाराज उत्तनपादपट्टिको ध्यान आकर्षण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। महाराज परीक्षितलाई शुकदेव स्वामीले उत्तनपाद राजाका छोरा ध्रुव सौताने आमाका कोपरूपी वचनको बाणबाट तीर्थ गर्नका लागि जङ्गल जानुभयो। बीच बाटोमा गइसकेपछि रात्रिका समयमा आमा बेउजनु रुनु उत्तनपाद राजाका छोरा ध्रुवलाई नारदले सम्झाउनु, राजन जान हुँदैन, तिमी सानो छौ बाबा, कहाँ जान्छौ भनेर सोद्धाखेरिमा म उत्तनपाद राजाको छोरो ध्रुव, मेरो सौतानी आमाले मेरो बाबाको काखमा बस्दा आज गलत्याएर हुर्याइदिनु भयो। अहिले जब बाबुको काख त पाइन भनेदेखि राज्य कसरी पाम्ला, मलाई साह्रै चोट पर्यो, साह्रै मर्म पर्यो, मर्ममा घाउ पर्यो, यसै कारणले म जङ्गल जान्छु गुरु, आज्ञा पाम तमाम देव आज्ञा दिइबक्सुनु पर्यो मेरा गुरु भनेर भन्दा मेरो राजा तिमी सानो युवा बच्चालाई कसरी आज्ञा दिउँ, जङ्गलमा बाघ भालु हात्ती गेडाको भय, मरिमसानको भय, प्रेतात्माहरूको भय जान हुँदैन भन्नुभयो। यसो होइन गुरु, म जब मर्न तयारी हुन्छु तर फर्कन चाहन्न, विधान सिकाइदिनुहोस् भन्दा लो मेरो बाबा तिमी अहिले सरासर जाऊ, यमुनाजीको उत्तरपट्टि एउटा मधु नाम गरेको वन छ, त्यो मधु नाम गरेको जङ्गलमा गएर भगवान नारायण वासुदेव प्रभुको ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्र पढ, थोरै दिनमा भगवान प्रसन्न भई बक्सनेछ, तिम्रो चित्त भगवानमा लाओस्, यही प्रकारको तिमीलाई शुभ सन्देशका साथ आज जाऊ त भनेर भगवान प्रभुले पठाइदिनु भयो। र उत्तनपाद राजाका छोरा ध्रुव नाम गरेको राजकुमार अहिले मधुवनमा गएर भगवान नारायण वासुदेवको परब्रह्मा चित्त लगाइकन ध्यान गर्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
सुखदेव स्वामीले यो भागवत सुनाए,
सुखदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
महाराज परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नुभयो। लौ त शौनकादि ऋषि प्रणाली भनेर राजा परीक्षितका प्रतिमा सुखदेव स्वामीले आज्ञा गरी बक्स्यो। अनि त्यसदेखि पछाडिबाट उत्तनपाद राजाका छोरा ध्रुव नाम गरेको राजकुमारले पहिलो महिनामा पहिलो महिनामा के गर्नुभयो? 3 दिन 3 दिन बिराएर फलफुल खाएर तपस्या गर्ने। दोस्रो महिनामा 6 दिन 6 दिन बिराइकन हरियो सागपात खाएर तपस्या गर्ने। तेस्रो महिनामा 9 दिन 9 दिन बिराइकन सुकेको पत्ता खाएर तपस्या गर्ने। चारौँ महिनामा 12 दिन 12 दिन बिराइकन जब वायु भोजन गरेर तपस्या गर्ने। पाँचौँ महिनामा श्री ब्रह्माण्ड सारा सम्पूर्णकन जब जब भोजन गर्नका लागि त्यहाँ वायु भोजन गरेर तपस्या गर्ने। अनि त्यसदेखि पछाडि महाराज परीक्षित अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले बडो प्रेमका पूर्वक आज्ञा गरिबक्सो। त्यसै अवस्थाका बीचमा शौनकादि ऋषि प्रणाली भनेर महाराज परीक्षितलाई सुखदेव आज्ञा गरिबक्सन्छ। अब त्यहाँ देख्नु उपरान्त तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन राजा परीक्षितको हजुरमा सुखदेव स्वामीले आज्ञा गर्दा उत्तनपाद राजाका छोरा ध्रुव नाम गरेको राजाको समाधि जब खुलेन भगवानले आएर उभिनुभयो। 5 जना शङ्कले प्रभुले गएर गालामा छोइदिनु भएको थियो। बल्ल ध्रुवको समाधि खुल्यो। योन्त प्रवेश मम वाच मिमां प्रसूतम सञ्जीवयत खिल शक्तिधर यसो धामनाम अन्यत्र हस्तचरण श्रवणत्वगादीन प्राण नमो भगवते पुरुषाय तुभ्यं। भगवान हजुरको पाउको सेवा गर्न पाऊँ, मैले त हजुरलाई नचिनेको, सामान्य मैले कोही सोध्दै नसोचेको, आज मेरो समाधि खुल्यो, प्रभुको दर्शन पाई धन्य जन्म सफल भनिकन जब ध्रुव नाम गरेको राजकुमार परमात्माका चरणमा परेर ध्रुवलाई भन्नुभयो, भगवानले जे माग्छौ त्यही दिन्छु। के मागौँ प्रभु? मेरा पिताजीले आर्जेको पुष्करावर्तको राज्य पाऊँ भन्नुभयो। ए बाबा, पुष्करावर्तको राज्य त अघि नै पाउनु पर्ने नीतिमा हो, अप्ठ्यारो कुरो नै होइन। बाबाको कान्छो छोरो भइसकेपछि, माने जेठो छोरो भइसकेपछि पाइहाल्यौ नि भन्नुभयो। अब भगवान के गरौँ भनेर सोद्धा तिमीले जानेनौ, सानो उमेरको हुनाको कारणले राज्य सञ्चालन गर। राज्य सञ्चालन पक्ष परिपूर्ण गरिसकेपछि 36,000 वर्षसम्म पृथ्वीमा राज्य गरेर कालका शिरमा पाउ राखी तिमी ध्रुवलोक जाऊ है भन्नुभयो। जय होस् नारायण, यही हो मेरो काम भनेर अहिले भगवान अन्तर्ध्यान। उत्तनपाद राजाका छोरा ध्रुव आफ्नो समाधियुक्त आफ्नो दरबार सवारी सारा जनहरूले फुलगुच्छा माला साराबाट नवरङ्गका चन्दुवा सम्मान गारतले स्वागत गरेर घरभित्र आए। आफ्नो पुत्र आएको खण्डमा आमा ज्यादै प्रसन्न, धन्य मेरो राजन भनिकन। अनि त्यसपछि सौताने आमालाई चाहिँ बडो चिन्ताको विषय जाग्यो, किनभने मैले गलत्यारो उडाइदिएको, मेरै कारणले जङ्गलमा गएको, वासुदेव प्रभुलाई दर्शन गरेर आएको, उसैले अब मलाई के नै गर्ने हो भनेर डरले थर्कमान थिइन्। तर भगवान परमात्माका भक्तलाई अर्काले भन्यो भन्दैमा रिसराग दिवस केही नभएर अहिले दुई पाउ समातेर सौताने आमालाई सबभन्दा पहिला ढोग दिनुभयो ध्रुवले। ध्यान मूलम गुरु मूर्ति, पूजा मूलम गुरु पादुका, मन्त्र मूलम गुरु वाक्य, मोक्ष मूलम गुरु कृपा, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तेन सराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। विश्व ब्रह्माण्डमा सबभन्दा ठुलो गुरु हो। यसै कारणले तपाईँलाई म अरू कुरा केही भन्न चाहन्न। मेरो माताश्री, अब हजुरलाई बारम्बार कन म गुरु मान्छु। तपाईँले मलाई बाबाको काखमा बसेको बेलामा गलत त्यार नहुर्याइदिए भए न त ध्रुवलोक पाउँथेँ, न त मैले जब प्रभुको दर्शन नै पाउँथेँ। मलाई आज यतिको ठुलो प्रेरणा हजुरले दिनुभयो। यो प्रेरणाको स्रोत नम्बर 1 हजुर नै हुनुहुन्छ भनेर सौताने आमालाई सम्मान गर्नुभयो। बैगुनलाई गुणले पनि मारियो, शरण पनि पर्नुभयो भगवान त्यस भक्त। त्यस कारणले राम्ररी बुझ्नुहोस्, अर्काले भन्यो भनेर रिसाउने होइन, उद्योग गरेर देखाइदिने। यही काममा सबैजना लाग्नु होला है त, यही हो काम। ध्रुव राजाका छोरा अनि ध्रुवले उत्तनपाद राजाका छोरा ध्रुवले शिशुमारकी छोरी ब्रह्मीका साथमा विवाह गर्नुभयो। उत्कल वत्सराधिकारीका छोरा जन्मिए। बडा रमाइलो साथसँग महोत्सव कार्यक्रम भयो। अहिले उत्तनपाद राजाका छोरा ध्रुव नाम गरेको राजकुमार अहिले आफ्ना सौताने आमाका वचनका प्रभावबाट प्रभावित भएर त्यत्रो ऐश्वर्य वृद्धि गरेर भगवान नारायण वासुदेवको प्रार्थना गर्दै हुनुहुन्थ्यो। उनैका छोरा सौताने आमाका छोरालाई यक्षले मारिदियो अलकापुरीमा। हेर्नुहोस्, आफ्नो छोरो राज्य पाओस्, सौताको छोरो मरोस् भनेर भन्नेवालाले उसैको छोरो मर्यो, सौताको छोरोबाट आएर अनुरोध गर्नु पर्यो, राजन तिम्रो भाइलाई शत्रुले मार्यो अलकापुरीमा, के गर्ने भन्दा एक्लै अलकापुरीमा गएर यक्षका गणहरू सारा सम्मलाई ध्वस्त बनाएर कुबेरलाई पनि दण्ड दिन लागि बक्सेको थियो। अनि कुबेरजी प्रसन्न हुनुभयो र स्वयम्भू मनुलाई बोलाउनु भयो, महाराज स्वयम्भू, हजुरका नातिले मेरो सर्वस्व बनाए, नजानिकन यक्षले हजुरका जब कान्छी रानीपट्टिका जब नातिलाई मारिदिएछन्, तर आज मेरो उपरमा ध्रुवले दया राखी बक्सनु पर्यो भनेर प्रार्थना गरिसकेपछि ल ठिकै छ। तत्कालमै अनि जब स्वयम्भू नाम गरेको मनु आएर सम्झाउनु भयो, बाबु अब तिमी सम्मान गर, अब तिमी यस कारणबाट दया राख, प्रेम गर, श्रद्धा गर, सद्भाव गर, कहिल्यै नभुल। भगवानको भक्ति गर्नेवालाले हिंसा गर्न हुँदैन, काटमार गर्न हुँदैन, अर्कालाई दुःख दिने काम गर्नै हुँदैन। सबैमाथि माया गर्नु पर्यो, सबैमाथि दया गर्नु पर्यो। सबैमाथि माया र दया गर्दै गरिसकेपछि भोलि शत्रु पनि आफ्नो हुन्छ। मेरो बाबा, तिमी जस्तो महानुभावले यक्षले तिम्रो भाइलाई मारेको होइन, यक्षलाई तिमीले मारेको पनि होइन। प्राणीको मृत्यु कालैको हातबाट हुने हुनाको कारणले शङ्का गर्न हुँदैन। स्वयम्भू मनुले सम्झाउनु भयो आफ्नो नातिलाई, राजा तिमी जस्तो कुलवर्धक र कुलदीप छोरो मैले पाएँ, यो मेरो भाग्य सम्झेको छु। तिमी माथि मैले सधैँ प्रेम गर्छु, श्रद्धा गर्छु, कहिले नटुटोस् भनिकन कामना गर्छु भनेर उत्तनपाद राजाका छोरा ध्रुव नाम गरेको राजकुमारलाई स्वयम्भू मनु आफ्नो बाजेले बिदाई दिनुभयो। स्वयम्भू मनुको आज्ञा मुताबिक उत्तनपाद राजाका छोरा ध्रुव अहिले स्वर्गधाम भने परमधामको लागि निश्चय गर्नुभयो र अहिले स्वयम्भू मनु स्वर्ग सवारी हुनुभयो। उत्तनपाद राजाका छोरा ध्रुव नाम गरेको राजकुमार अहिले कालका शिरमा पाउ राखिकन ध्रुव लोको गमन। कसैले नतर्साउने, कसैले नबर्साउने, कसैको कहीँ नजाने, कुनै प्रकारबाट अस्ताउन र उदाउन नपर्ने ठाउँमा जानुभयो। यसै कारणले त्यो कुरा अहिले ध्रुवको महिमा जब बडे बडे इन्जिनियरहरू जान्दछन्, जबकि ध्रुव पहिचान नभएसम्मका लागि कुनै प्रकारबाट दिशाबोध हुन सक्दैन। यो प्रकारको प्रकरण मैले हजुरलाई बताएँ। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले बताउनुभयो। ध्रुव उपाख्यान जसले पूर्णिमाका दिनमा, संक्रान्तिका दिनमा, द्वादशीका दिनमा, पवित्र पावन दिनमा जसले सुन्दछ भनेदेखि त्यसको सकल मनोभावनाको विकास हुन्छ, इच्छा सिद्धि हुन्छ, परमात्मामा गएर लीन हुन्छ, यसमा शङ्का छैन भनिकन महाराज परीक्षितको हजुरमा श्रीमद् भागवतको महत्त्वको बारेमा प्रकाश पारी पक्षियो। लौ त राजन परीक्षित, अब तपाईँलाई के सुन्ने इच्छा छ भन्नुहोस् भन्दाखेरिमा भगवान उत्तनपाद राजाका छोरा ध्रुव नाम गरिएको राजकुमारको वंशबाली प्रकरण सुन्न पाऊँ भनिकन नम्र निवेदन युक्त भावुक भएर कथा प्रश्न गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।